शिक्षा मन्त्रालयले शिक्षक परीक्षाका लागि खुल्लातर्फ पनि विज्ञापन निकाल्ने प्रक्रिया अघि बढेको जनाएको छ। खुल्लातर्फको परीक्षा सञ्चालनका लागि कानून मन्त्रालयसँगको छलफलपछि अनुमति प्राप्त भइसकेको भन्दै आन्तरिक प्रतियोगितालाई पनि सँगै अघि बढाउने मन्त्रालयले जनाएको हो। आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले मन्त्रालयको आग्रहमा शिक्षकको परीक्षा स्थगन गरिएको भन्दै अब शिक्षक सेवा आयोगले लिने परीक्षा गुणात्मक शिक्षक छनौटका लागि हुनुपर्ने उल्लेख गर्नुभयो। अस्थायी शिक्षकहरूको आन्तरिक परीक्षालाई नियुक्ति पत्र दिने माध्यम नबनाउने उहाँको भनाइ छ। त्यस्तै मन्त्री पोखरेलले विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण अभियानलाई सफल बनाउन आग्रह पनि गर्नुभयो। उहाँले विद्यार्थी भर्नासँगै विद्यार्थीलाई विद्यालयमा टिकाइराख्ने चुनौती पनि सरकार सामु रहेको भन्दै भर्नापछिको सम्पूर्ण खर्च सरकारले बेहोरेर भए पनि अभियानलाई सफल बनाउने धारणा राख्नुभयो। उहाँले सरकारको अभियानमा सहभागी हुन अपिल पनि गर्नुभयो।
एक बच्चाको भर्ना मेरो सामाजिक दायित्व, पहुँचको सुनिश्चितता र सिकाइमा स्थायित्व भन्ने नाराका साथ सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण राष्ट्रिय अभियान सञ्चालन गरिएको छ। विपन्न, गरिब, सीमान्तकृत, लोपोन्मुख वा पिछडिएको वर्ग, क्षेत्र र समुदायका शिक्षाबाट वञ्चित एकजना बच्चालाई न्यूनतम स्टेसनरी, पोसाक र दिवा खाजाको प्रबन्ध गरी स्वैच्छिक अभिभावकत्व ग्रहण गर्ने यो अभियानमा तपाईँ आफै सहभागी हुन र अरूलाई यस अभियानमा जोड्न सहयोग गर्न हार्दिक आह्वान गर्दछु। यो अभियानको क्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मुगुको थिन्ले सामु लामा, रक्षा मन्त्री ईश्वर पोखरेलले सूर्यदेवी रोकाए, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पूर्णबहादुर कुमाल, पूर्व सभामुख संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले विनिता नेपाली र म आफैले कर्म याङजिङको स्वैच्छिक अभिभावकत्व ग्रहण गरेका छौँ। अहिले आएकालाई टिकाइराख्ने कुरा हुन्छ र कुन कुन विषयमा कहाँ कहाँ हामीलाई जरुरी पर्छ, हामी हाम्रो सरकारको बजेट, साझेदारीका अरू मोडेलहरू पनि यसभित्र अवलम्बन गर्छौँ। एउटा दृष्टान्त यो अहिले विद्यार्थी भर्ना पनि हो भनेर बुझिदिनु पर्दछ।
के गर्न सकिएला भन्ने
होइन, यसमा त अब कस्तो छ भन्दाखेरि हामीले गर्नुपर्ने धेरै कुरा छन्। अब हामी कति बजेट पाउँछौँ एउटा पक्ष त्यहाँनिर छ, तर नगरी नहुने कुराको सन्दर्भमा हामी साझेदारी मोडेल अपनाउँदछौँ र मेरो पनि यसमा सहभागिता छ, मेरो पनि अपनत्व छ, मेरो पनि संरक्षण छ भन्ने भाव दिने गरी यसलाई लैजान खोजिएको छ। अरू कुरा हामी ल्याउँछौँ। शिक्षक साथीहरूको सन्दर्भमा यो अभियान सफलताको यो कुरालाई अगाडि बढाउनको लागि, गुणात्मक शिक्षाको लागि त्यसका विभिन्न अवयवमध्ये एउटा मुख्य अवयव चाहिँ शिक्षक नै हो र शिक्षक चाहिँ यो गुणात्मक शिक्षाको संवाहक नभइकन हुँदैन। अहिले अड्किएको कुरा कहाँनिर छ भन्दाखेरि आन्तरिक प्रतियोगिताबाट शिक्षकहरूको भर्तीको बारेमा एउटा विवाद उठ्यो। त्यही कारणले मैले यहाँ चाहिँ मन्त्री भएर आउने बित्तिकै त्यो परीक्षा गर्ने कि नगर्ने भन्ने परिस्थितिलाई सामना गर्नु पर्यो र आयोगलाई अनुरोध गरेर केही समयलाई स्थगन गर्नुहोस् भनेर हामीले भनेका छौँ र खुलाको विज्ञापन गर्नलाई हाम्रो कानुन मन्त्रालयसँग छलफलपछि अनुमति प्राप्त भएको छ। त्यसपछि हामी त्यो आन्तरिक प्रतियोगितालाई पनि अगाडि बढाउँछौँ। तर आन्तरिक प्रतियोगितालाई अगाडि बढाइरहँदाखेरि शिक्षक सेवा आयोगले लिने परीक्षा चाहिँ गुणात्मक शिक्षकहरू छनौटको परीक्षा हुनेछ।
पत्रकार सम्मेलनमा मन्त्री पोखरेलले अभियान अन्तर्गत प्रधानमन्त्री केपी ओलीले मुगुको मुगुन कार्मारोङ गाउँपालिकाकी थिन्ले साङमु लामालाई र आफूले कार्मा याङजिङ लामालाई मुगुको बुद्ध माविमा भर्ना गरेको जानकारी दिनुभयो। भर्ना अभियान अन्तर्गत सरकारले विद्यालय पोसाक, पाठ्यपुस्तक र झोला उपलब्ध गराउने मन्त्रालयले जनाएको छ।